यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज गान्तोकको पाल्जर स्टेडियममा सिक्किम पुलिसलाई प्रतिष्ठित राष्ट्रपति पुलिस ध्वज प्रदान गर्नुहुनेछ। पश्चिम बंगाल सरकारले भारत बंगलादेश सीमामा पुलिस चौकीहरू स्थापित गर्न अनि काँटेतारको बार लगाउनको लागि सीमा सुरक्षा बललाई 142.79 एकड़ जमिन सुम्पिएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सरकारको लक्ष्मी भण्डार योजनामा लगभग 30 लाख मानिसहरूले फर्जी ढंगमा लाभ लिइरहेको आरोप लगाउनु भएको छ। ईद उल अजहा आज देशको विभिन्न भागहरूमा धार्मिक उत्साह अनि उमंगको साथ मनाइँदैछ। अनि खरसाङको लङभ्यू चियाबारीको समस्यालाई लिएर खरसाङ स्थित लेबर अफिसमा लङभ्यू कमानका मालिक र प्रबन्धक पक्षलाई लिएर सभा बोलाइएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज गान्तोकको पाल्जर स्टेडियममा सिक्किम पुलिसलाई प्रतिष्ठित राष्ट्रपति पुलिस ध्वज प्रदान गर्नुहुनेछ। सिक्किम यो पुरस्कार प्राप्त गर्ने देशको 15औं अनि पूर्वोत्तरको चौथो राज्य बन्नेछ। राष्ट्रपति पुलिस ध्वज देशमा कुनै पनि पुलिस बललाई दिइने सर्वोच्च औपचारिक उपाधि हो। यो असाधारण सेवा, अटुट अनुशासन अनि राष्ट्रप्रति समर्पणको मान्यता प्रदान गरिन्छ। वरिष्ठ पुलिस अधीक्षक स्तरका अधिकारीको नेतृत्वमा सिक्किम पुलिसको 400 गौरवशाली जवानहरूले राष्ट्रपति समक्ष परेडमा भाग लिनेछन्। यो सम्मान सिक्किम पुलिसका बहादुर जवानद्वारा जनताको सेवा अनि राज्यको सुरक्षामा प्रदर्शित प्रतिबद्धता, बलिदान अनि पेशेवर कार्यशैलीप्रति गौरवपूर्ण नमन हो। उच्चतम न्यायालयले भारतमा चुनावी प्रक्रियालाई अझ पारदर्शी र प्रभावकारी बनाउने प्रयासमा एक ऐतिहासिक फैसला सुनाएको छ। उच्चतम न्यायालयले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर गर्ने चुनाव आयोगको अधिकारलाई वैध र संवैधानिक ठहर गर्दै यो प्रत्यक्ष रूपमा निष्पक्ष र स्वतन्त्र निर्वाचन सुनिश्चित गर्नसँग सम्बन्धित रहेको बताएको छ।
मुख्य न्यायाधीश सुजय पाल र न्यायाधीश पार्थ सारथी सेनको डिभिजन बेन्चले निर्वाचन आयोगलाई मानवीय दृष्टिकोणबाट यो मुद्दालाई विचार गर्न भनेको छ। हिजो अल बंगाल ब्लाइन्ड टिचर्स एसोसिएसनले उच्च न्यायालयलाई जानकारी गराए अनुसार निर्वाचन नियम अनुसार दृष्टिविहीन शिक्षकहरूले कहिले पनि प्रिसाइडिङ अफिसरको जिम्मेवारी निर्वाह गर्न सक्दैनन्। यसको बावजुद पनि हालै सम्पन्न पश्चिम बंगाल विधानसभा चुनावको समयमा उनीहरूलाई निर्वाचन ड्युटीमा तैनात गरिएको थियो। निर्वाचन आयोगले उनीहरूलाई ड्युटीमा नलगेकोमा कारण बताओ नोटिस जारी गरेको छ।
वर्तमानमा देशभरि एसआईआरको प्रक्रिया चलिरहेको छ। 14 मईमा चुनाव आयोगले एसआईआरको तेस्रो चरणको आदेश दिएको छ। यो चरणले 16वटा राज्य र तीनवटा केन्द्रशासित प्रदेशहरूलाई समेट्नेछ। पश्चिम बंगाल सरकारले भारत बंगलादेश सीमामा पुलिस चौकीहरू स्थापित गर्ने अनि काँटेतारको बार लगाउनको लागि सीमा सुरक्षा बललाई 142.79 एकड़ जमिन सुम्पिएको छ। यो निर्णय भारतीय जनता पार्टी सरकारको गत 11 मईमा भएको पहिलो मन्त्रीमण्डल बैठकमा लिएको त्यस निर्णयको हिस्सा हो, जस अन्तर्गत सीमामा बार लगाउने अनि सम्बन्धित बुनियादी ढाँचा परियोजनाहरूको लागि 45 दिनभित्र 600 एकड़ जमिन हस्तान्तरित गरिनु थियो। सोशल मीडिया पोस्टमा शुभेन्दु अधिकारीले भन्नुभयो, पश्चिम बंगाल सरकारले सीमा सुरक्षा बलले चौकीहरूमा काँटेतारको बार निर्माणलाई सुविधाजनक बनाएर सीमा सुरक्षालाई बलियो बनाउन गहन उपाय शुरू गरेको छ, जसले गर्दा सीमावर्ती क्षेत्रहरूमा सुरक्षा अझ बढ्नेछ। उहाँले नौ जिल्लाहरूमा बललाई हस्तान्तरित गरिएको जमिनको विस्तृत चार्ट पनि साझा गर्नुभयो। यसको पहिलो चरणमा पाँच जिल्लाहरूमा किनको 43 एकड़ जमिन अनि निहित 31.9 एकड़ जमिनको लागि स्वीकृति आदेश अनुरूप गत 20 मईमा बललाई सुम्पिएको छ। पश्चिम बंगालको बंगलादेशसित 2217 किलोमिटर लामो सीमा छ, जो भारतसित रहेको सबैभन्दा लामो सीमा हो। श्री अधिकारीका अनुसार राज्यमा सीमाको लगभग 1600 किलोमिटर हिस्सामा बार लगाइसकिएको छ, जबकि लगभग 600 किलोमिटर हिस्सामा अझ पनि बार बनिएको छैन। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्य सरकारको लक्ष्मी भण्डार योजनामा लगभग 30 लाख मानिसहरूले फर्जी ढंगमा लाभ लिइरहेको आरोप लगाउनु भएको छ। योजनाको राशि अवैध घुसपैठहरू मात्र नरहेर धेरै पुरूषहरूको खातामा पनि गइरहेको उहाँले आरोप लगाउनु भएको छ। नबन्नमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री लामो समयदेखि योजनामा अनियमितताको शिकायतहरू प्राप्त भइरहेको बताउनुभयो। जाँचमा अघि आएको छ कि धेरै संख्यामा अपात्र मानिसहरूको खातामा सरकारी सहायता पुगिरहेको थियो। उहाँले भन्नुभयो, अब लाभार्थीहरूको सूचीको सत्यापन नयाँ ढंगमा गरिनेछ अनि केवल पात्र भारतीय महिलाहरूलाई मात्र यस योजनाको लाभ प्रदान गरिनेछ। केवल राष्ट्रवादी भारतीय महिलाहरूलाई यो सहायता दिइने श्री अधिकारीले बताउनुभयो। उहाँले स्पष्ट गर्नुभयो कि पुरूषहरू, गैर भारतीय नागरिकहरू, आयकरदाताहरू, सरकारी कर्मचारीहरू अनि नियमित वेतन पाउनेहरूलाई नयाँ व्यवस्थाबाट बाहिर राखिएको छ। मुख्यमन्त्रीले भन्नुभयो, यसै उद्देश्यले अन्नपूर्ण योजना अन्तर्गत पुनः आवेदन प्रक्रिया शुरू गरिँदैछ। नयाँ फरम भरेपछि लाभार्थीहरूको सूची तयार हुनेछ अनि अपात्र मानिसहरूको नाम हटाइनेछ। 27 तारिकदेखि अन्नपूर्ण योजनाको फरम उपलब्ध भएर आगामी 2 जुनसम्म आवेदन गर्नेहरूलाई 3 जुनदेखि राशि प्राप्त हुन शुरू हुने उहाँले जानकारी दिनुभयो। उहाँले अझ भन्नुभयो कि अन्नपूर्ण योजना पूर्ण रूपमा लागू नभएसम्म लक्ष्मी भण्डार योजना जारी रहनेछ अनि नयाँ योजना अन्तर्गत नाम दर्ता हुन साथै पुरानो योजनाको लाभ बन्द गरिनेछ। ईद उल अजहा आज देशको विभिन्न भागहरूमा धार्मिक उत्साह अनि उमंगको साथ मनाइँदैछ। यसलाई बकरीद पनि भनिन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले ईद उल अजहाको अवसरमा देशवासीहरूलाई बधाई दिनुभएको छ। आफ्नो सन्देशमा उहाँले भन्नुभयो, यो त्योहार भक्ति, त्याग अनि निस्वार्थताको प्रतीक हो। उहाँले भन्नुभयो, यस त्योहारले नागरिकहरूलाई मानवता अनि विशेष गरेर वञ्चितहरूको सेवा गर्नको लागि प्रेरित गर्दछ। यता दार्जीलिङ पहाड़मा पनि मुस्लिम समुदायका मानिसहरूले बकरीदको पर्व आज धार्मिक उत्साहको साथमा मनाइरहेका छन्। तृणमूल कंग्रेसले हिज बुधबार पश्चिम बंगाल विधानसभामा विरोध प्रदर्शन गरे। विधानसभा सचिवालयले अहिलेसम्म शोभनदेव चट्टोपाध्याय विपक्षको नेताको आधिकारिक दर्जा नदिएको पार्टीले आरोप लगाएको छ। यस मुद्दाबारे शिकायत दर्ता गर्न पुगेका कुणाल घोष अनि शोभनदेव चट्टोपाध्यायले स्पीकरसित भेट नभएकोमा सचिवालय अघि धरनामा बसे। तृणमूल नेताहरूको भनाइ अनुसार 18औं विधानसभाको गठन अनि पहिलो सत्र सम्पन्न भए पनि विपक्षका नेतालाई न त औपचारिक मान्यता प्राप्त भएको छ, न त उहाँको लागि निर्धारित कक्ष आवंटित गरिएको छ। हिज साँझ बालीगञ्ज विधायक शोभनदेव चट्टोपाध्याय अनि बालियाघाटा विधायक कुणाल घोष विधानसभा भवनमा स्पीकर रतिनाथ बसुसित भेट गर्न पुगेका थिए, तर स्पीकरले भेट गर्न समय नदिएको उनीहरूले दावी गरेका छन्। तृणमूल कंग्रेसको दावी छ कि गत 13 मईमा पार्टीको तर्फबाट स्पीकरलाई पत्र पठाएर 80 विधायकको समर्थनको साथ शोभनदेव चट्टोपाध्यायलाई संसदीय दलको नेता घोषित गरिने जानकारी दिएको थियो, तर पनि उहाँलाई अहिलेसम्म विपक्षको नेताको दर्जा प्राप्त भएको छैन। खरसाङको लङभ्यू चियाबारीको समस्यालाई लिएर खरसाङ स्थित लेबर अफिसमा लङभ्यू कमानका मालिक र प्रबन्धक पक्षलाई लिएर सभा बोलाइएको छ। सभालाई लिएर अनसनमा बसेका श्रमिकहरूले प्रतिक्रिया दिएका छन्। सभामा कुनै पनि पार्टीको युनियन र कुनै पनि श्रमिकहरूलाई नबोलाइएको भन्दै यस विषयमा लङभ्यू चियाबारीका श्रमिकहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। श्रमिकहरूले भनेका छन्, यो आन्दोलन निरन्तर 3 वर्षदेखिको आन्दोलन केवल हाजिरा अनि वेतन भुक्तानी मात्र नभएर श्रमिकहरूको पीएफ अनि ग्रेच्युटी भुक्तानीको विषयमा पनि हो। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्। राष्ट्रपति द्रौपदी मुर्मुले आज गान्तोकको पाल्जोर स्टेडियममा सिक्किम पुलिसलाई प्रतिष्ठित राष्ट्रपति पुलिस ध्वज प्रदान गर्नुहुनेछ। पश्चिम बंगाल सरकारले भारत बंगलादेश सीमामा पुलिस चौकीहरू स्थापित गर्न अनि काँटेतारको बार लगाउनको लागि सीमा सुरक्षा बललाई 142.79 एकड़ जमिन सुम्पिएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले सरकारको लक्ष्मी भण्डार योजनामा लगभग 30 लाख मानिसहरूले फर्जी ढंगमा लाभ उठाइरहेको आरोप लगाउनु भएको छ। अनि खरसाङको लङभ्यू चियाबारीको समस्यालाई लिएर खरसाङ स्थित लेबर अफिसमा लङभ्यू कमानका मालिक र प्रबन्धक पक्षलाई लिएर सभा बोलाइएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।